काउन्टर टेररिजम विषयमा एउटा अन्तर्राष्ट्रिय सम्मेलन आयोजित भइरहेको छ। त्यसको आयोजना इन्डिया फाउन्डेसनले गरिरहेको छ र त्यसमा धेरै देशका प्रतिनिधिहरू, सरकारका प्रतिनिधिहरू र सम्बन्धित सरकारवाला प्रतिनिधिहरू आउनुभएको छ। मलाई त्यसैको निम्तो आएको छ। भोलि त्यहाँ उद्घाटन हुन्छ। 14, 15, 16, आज 13 तारिक भयो, 14, 15, 16 3 दिनको लागि त्यो सम्मेलन हो। र त्यसमा भोलिको उद्घाटन सत्रमा नै मेरो पनि मलाई मन्तव्यको लागि समेत भनिएको छ र त्यसको लागि निम्ता दिएको छ। त्यही निम्तामा बेसिकली म त्यही निम्तामा गइरहेको छु। र अहिले सबै किसिमको आतङ्कवादको खिलाफमा नेपाल पनि रहेको छ। भर्खरै तपाईँहरूलाई थाहा होला, केही दिन अगाडि नेपालमा इन्टरपोलको पनि एसियन लेभलको कन्फरेन्स भएको थियो र त्यसमा पनि हामीले आतङ्कवादको खिलाफमा अन्तर्राष्ट्रिय सहकार र एकताको लागि हामीले छलफल गरेका छौँ र त्यो ऐक्यबद्धताको लागि प्रतिबद्धता पनि हामीले जारी गरेका छौँ। र त्यो सन्दर्भमा पनि यो अन्तर्राष्ट्रिय तहमा नै अन्त्य आतङ्कवादको लागि सरकारको, सबै देशको सरकारको नीति, सहकार र एकअर्कासित सहयोग गर्ने, आदान प्रदान गर्ने, त्यसको लागि अहिलेसम्मको पास्ट एक्सपिरियन्सहरू के हो त्यो पनि हेर्ने, त्यसको च्यालेन्जहरू बारेमा पनि समीक्षा गर्ने र त्यसको चुनौतीहरू सामना गर्न आवश्यक कदमहरू अन्तर्राष्ट्रिय तहमै एकअर्कालाई सहयोग गर्ने भन्ने नै यसको उद्देश्य हो। त्यसमा नेपालको पनि कमिटमेन्ट छ पहिलेदेखि नै। त्यसै अनुसार नेपालमा पनि र नेपालभन्दा बाहिर पनि हामीले पिस एन्ड ट्राङ्क्विलिटी आवश्यक छ, त्यसको लागि आतङ्कवाद नियन्त्रण गर्नुपर्ने आवश्यक छ। त्यही दृष्टिकोणले भाग लिनु उपयोगी हुन्छ भनेर त्यसरी म गइरहेको छु। अहिले मूल उद्देश्य भ्रमण त्यही हो।
मन्त्रीजी गएर वार्ता गर्ने वा चुनावको मिति स्थगन गर्ने बटम लाइनसहित उहाँहरू समर्थनको केही दिन अल्टिमेटम दिनुभएको छ, त्यो सकिने लागिसक्यो। यसलाई सरकारले कसरी सामना गर्दैछ वा कसरी उहाँहरूलाई मनाउने प्रयत्न गर्दैछ?
सरकारले मधेसी मोर्चालाई सबै किसिमले सहमति गराएर नै नेपालको राजनीतिक समस्या समाधान गर्ने सोचमा सरकार सुरुदेखि नै रहेको छ। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, मधेसी मोर्चाको सहमतिमा नै यो सरकारको निर्माण भएको र संविधानको संशोधन र 3वटा निर्वाचन यो नै प्रमुख यो काम रहेको छ। र यो अल्टिमेटम दिएपछि हामीले सरकारको तहमा पनि, नेपाली काङ्ग्रेसको तहमा पनि र माओवादी केन्द्र पार्टीको तहमा पनि, सबै ठाउँमा हामीले धेरै जिम्मेवार भएर छलफल गरेका छौँ र मधेसी मोर्चाका नेताहरूलाई हामीले अनुरोध गरेका छौँ। हिजो मात्रै पनि पार्टी सभापति नेपाली काङ्ग्रेस सभापति देउवाजीले मोर्चाका नेता मोहन ठाकुरहरूसँग कुरा गर्नुभयो। अरू नेताहरू बाहिर हुनुहुन्छ, सम्पर्क हुन सकेन। हामीले आग्रह गरेका छौँ यो सरकारको समर्थन फिर्ता लिने जुन निर्णय गर्नुभएको छ त्यो चाहिँ फिर्ता लिनुहोस्। हामी संविधान संशोधनलाई प्राथमिकता दिएका छौँ र उहाँहरूको सहयोग र सहकारलाई प्राथमिकता दिएका छौँ। त्यसो अनुसार हामी बहस गरेका छौँ।
उहाँहरू खास आफ्नो अडानमा के
अहिले संविधान संशोधन नगरी कुनै पनि निर्वाचन नगर्नु भन्ने हो। अल्टिमेटम दिनुभएकोमा निर्वाचन 7 दिनभित्र फिर्ता गर्नु पर्यो, नभए आफ्नो समर्थन फिर्ता हुन्छ भनेर भन्नुभएकै छ। हामी संविधान संशोधनको लागि सम्पूर्ण प्रयास गरिरहेका छौँ। वैशाख 31 गते निर्वाचनको तिथि तोकिएको छ। अहिले हामीसँग त्यही पनि 60 दिनको लगभग 60-62 दिन समय छ। यो बिचमा हामीले संविधान संशोधनको तयारी गरिरहेका छौँ। त्यसकारण यो फिर्ता नलिनुहोस् भनेर हामी भनिरहेका छौँ। अहिले हामी त्यही काम गरिरहेका छौँ।
संसदको अङ्कगणित एउटा
अहिले संविधान संशोधन नगरी कुनै पनि निर्वाचन नगर्नु भन्ने हो। अल्टिमेटम दिनुभएकोमा निर्वाचन 7 दिनभित्र फिर्ता गर्नु पर्यो, नभए आफ्नो समर्थन फिर्ता हुन्छ भनेर भन्नुभएकै छ।
हामी संविधान संशोधनको लागि सम्पूर्ण प्रयास गरिरहेका छौँ। वैशाख 31 गते निर्वाचनको तिथि तोकिएको छ। अहिले हामीसँग त्यही पनि 60 दिनको लगभग 60-62 दिनको समय छ। यो बिचमा हामीले संविधान संशोधनको तयारी गरिरहेका छौँ। त्यसकारण यो कुरा नलिनुहोस् भनेर हामीले भनिरहेका छौँ। अहिले हामी त्यही कार्य गरिरहेका छौँ।
संसदको अङ्कगणित एउटा
चाहिन्छ। संसदमा दुई तिहाई त छ, एमाले सहितको दुई तिहाई कि एमाले रहितको दुई तिहाई। हामी चाहिँ प्राथमिकता एमाले सहितको दुई तिहाई हो। अब जुन दुई तिहाई उपलब्ध हुन्छ त्यही दुई तिहाई प्रयोग गरेर संविधान संशोधनको पक्षमा हामी गृह कार्य गरिरहेका छौँ।
मन्त्रीज्यू,
अहिलेको भ्रमण चाहिँ बाइलेटरल भ्रमण होइन। अहिलेको भ्रमण भनेको यो अन्तर्राष्ट्रिय सम्मेलन जुन काउन्टर टेरोरिजमको बारेमा हो, त्यसमा निम्ता आएको हुनाले त्यो बारेमा गइरहेको हो। तर त्यो सन्दर्भमा भारतीय राजनीतिक नेताहरूसँग, सरकारका अधिकारीहरूसँग भेटघाट हुन सक्छ, जति सम्भव भेट हुन्छ त्यति गर्ने हो।
जस्तो हाम्रो।
त्यो त्यहाँबाट फर्केर आएपछि भनौँ न।